माला र मधुकरको अधुरो प्रेम कहानी भाग 2। कथा यसरी सुरु हुन्छ। फोनको घन्टी टिरिङ टिरिङ दुई पटकसम्म बजेपछि बल्ल फोन उठ्यो। Hello hello, I'm speaking Mala, who are you speaking? नमस्कार, म त्यही पठाओवाला। छोटो हाँसोसँगै, ओह क्षमा चाहन्छु, मैले सोचिरहेकी थिएँ कि कुरियरवाला होला भनेर। भदा भाइको केही सामानहरू आउँदैछ, उसको बाबाले पठाइदिएको। मैले त सोचेकै थिएन तपाईँको फोन आउँछ होला भनेर। अनि सन्चै हुनुहुन्छ? फोनमा सन्चो बिसन्चोको बातचितहरू भए हाम्रा। मालाजी, आज शनिबार, के हामी कतै सँगै बसेर कफी पिउन सक्छौँ? अँ, भइहाल्छ नि। मालाजी, कहाँ बस्ने? उनकै रोजाइमा बस्न आग्रह गरेँ मैले। नयाँ बानेश्वर संसद भवन पछाडि सुब्बा दाईको चिया पसलमा आउनु। म एकछिन रोकिएँ, झस्किएँ। मलाई श्वास नै रोकिए जस्तो भयो। घाँटीमा केही अड्किए जस्तो भए। एकाएक आँखाहरू धमिलो भए जस्तै हुँदै थियो। शरीर काँपे झैँ हुँदै थियो। मनलाई दबाएर आफूलाई सम्हाले। हो, त्यही ठाउँ थियो सुब्बा दाईको चिया पसल, जहाँ हाम्रा कैयौँ भेटहरू मेची स्पेसल चियाको तात तातो चुस्कीसँगै बित्ने गर्थे। रङ्गीन सपनाभित्रको संसारमा आफूलाई डुलाइदिन्थ्यौँ। मधुमालतीको प्रेम कथाभित्र दुवैलाई हराइदिन्थ्यौँ। प्रेम सागरको अथाह गहिराईमा पौडिदिन्थ्यौँ। अझै यसरी भनौँ, प्रेमिलो चौतारी बनाएका थियौँ सुब्बा दाईको चिया पसल। यतिसम्म कि कहिलेकाहीँ त सँगै चिया पिउँदै गरेका साथीहरू छुटेको पत्तै पाउँदैनथ्यौँ हामी। हप्तामा 3 दिन दीपक जङ्गम गुरुकोमा सङ्गीत सिक्न जाने गरेका थियौँ। गुरुको आश्रम त्यही पछाडिपट्टि थियो, चिया पसल नजिकै, हालको बानेश्वर संसद भवनको पूर्वी दिशातर्फ। चिया पसल, सङ्गीत आश्रम अनि हाम्रो प्रेम पर्यायवाची शब्द नै साबित भएको थियो। हतार हतार आफूलाई तयार गरेँ, किनकि म मेरी मालालाई भेट्न आतुर थिएँ। फेरि मेरी मालालाई आफ्नो परिचय पनि त दिनु थियो। मेरी मालासँग वर्षौँपछिको पहिले जस्तै आमुन्ने सामुन्ने प्रत्यक्ष भेट थियो। नजरमा नजर जुदाएर थित मरुन्जेल अन्तरित हुनु थियो। मुख्य कुरो त उनीसँग माफी माग्नु थियो। उनको अगाडि डाँको छोडेर रुनु थियो। सारा दर्दहरूलाई पखाल्नु थियो, ताकि मेरो सारा दोषहरू क्षमा मिल्नेछ। कतिखेर पुगेछु थाहै भएन। सुब्बा दाईको चिया पसल अहिले त क्याफे भएको रहेछ। क्याफेको एक कुनामा गहुँगोरी हिस्सी परेकी, सफेद वस्त्रमा सजिएकी परिचय देखिएकी मेरी माला मेरो पर्खाइमा थिइन्। अप्रत्याशित त थिएन त्यो भेट, किनकि केही दिन अघि मात्र अपुरो भेट त भएकै हो। खुसी भनौँ या दुखी, गहभरि आँसु थियो उनको। एक्कासी बखानिएर बोलिन्, मेरो प्यारा, तिमी कहाँ थियौ यतिका वर्ष? कति निष्ठुरी रहेछौ, कति कठोर बन्न सक्यौ। के मेरो याद आएन तिमीलाई? छोरा मान्छे कति कठोर हुँदो रहेछ। त्यहाँ कसैको प्रभाव थिएन उनलाई। घरलम्म अँगालो हालिन्। गुमाएको अमूल्य चिज वर्षौंपछि पाए जस्तो। म पनि सम्हालिन सकिनँ। हामी दुई धित मरुन्जेल रोयौँ अँगालोमा बाँधिएर। सारा भुलहरू मनको बहससँगै पखाल्यौँ। एकछिनलाई भए पनि हामीमा एक फेर त्यही 19-20 वर्ष प्रेम एक एक गरी ताजा भइरहेको थियो। हाम्रो नजिकिँदै गरेको बुढ्यौलीपनलाई भुलेको थियौँ। समय बितेको त पत्तै थिएन। आजलाई रात नभइदिए हुने भान हुन्थ्यो। उनको अनुहारले पनि यही दर्शाइरहेको थियो। मेरो मनमा एउटा कौतूहलता भने छचल्किरहेकै थियो। कालो चस्मा, मास्क, हेलमेट र काठमाडौँको त्यो कोलाहालभित्र मेरो आवाज र मलाई कसरी पहिचान गरिन् होला? मेरो मन बुझ्ने उनी भन्दै थिइन्, मेरो प्यारा, तिम्रो बोली र घाँटी पछाडिपट्टि दाहिनेतर्फको कालो दाग मेरो हृदय र दिमागमा ताजै छ। सायद त्यही दिन उनले मलाई कर गरेर मलाई बाध्य पार्न सक्थिन् मेरो परिचय खुलाउन, तर उनी चाहदिन थिइन् फेरि ती अतीतहरूलाई बिउज्याउन अनि मेरो बसिसकेको घरबारलाई तोडमोड गर्न। त्यो भेटलाई सम्यक मात्र सम्झिने कोसिस नगरेकी भने होइन रहेछिन्, थाहा नपाए झैँ गरेकी रहेछिन्। कोमल मन नै त हो, कहाँ बुझाउन सकिन्छ र? बितेका प्रत्येक रात आँसु पिएर बिताएकी रहेछिन्।
दशकौं पछिको हामी दुईको अप्रत्याशित भेटसँगै विगतका अनुत्तरित अधुरा सम्बन्धका वास्तविक रमाइला पलहरूको साथै वर्तमान र भविष्यको काल्पनिक खुसीहरू साटासाट गर्दै छुट्टिने बेला पनि नजिकिँदै थियो। छुट्टिनु त छँदै नै थियो। मन बुझाउने बाटो अलिकति भाग्यलाई दोष दियौँ, अलिकति परिस्थितिलाई, अलिकति आफैलाई दोष दियौँ। एकले अर्कालाई पाउन नसकेको पीडा एक आपसमा पोख्यौँ। माला, आजलाई बिदा हुँ है। मलाई एकोहोरो हेरिरहेकी थिइन्। एक्कासी मेरो काखमा ढलिन्। मधुकर, मलाई हस्पिटल लगिदेऊ, श्वासले मात्र बोलिरहेकी थिइन् मेरी माला। नाकबाट रगतहरू आइरहेका थिए।